नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। संस्कृतमा एव भनिने जौ पौष्टिक खाद्य पदार्थ हो। प्राचीन कालदेखि नै उपयोग गरिने अन्न हो जौ। यसमा बोसो र नुनको मात्रा अत्यन्तै कम हुन्छ। यो प्राकृतिक लौह तत्त्वको राम्रो स्रोत हो। जौ क्याल्सियमको राम्रो स्रोत भएकाले मुटु, हाड, नङका लागि राम्रो मानिन्छ। जौलाई स्वास्थ्यका दृष्टिले औषधि मानिन्छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्ट पार्ने अन्नका रूपमा लिइएको छ। यज्ञादिमा जौको प्रयोग प्रशस्त मात्रामा गरिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पौराणिक ग्रन्थहरूमा पनि एवसी धान्य छ भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान कृष्णले पनि औषधि नाम एव अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकाले पनि यसको महत्त्व पुष्टि हुन्छ। श्रीमद् भागवत पुराणमा पनि वामन अवतार रूपी भगवान विष्णुको पूजा गर्दा लोकपालहरूले जमरा चढाएको प्रसङ्गबाट के बुझ्न सकिन्छ भने हिन्दू संस्कृतिमा जमराको महत्त्व परापूर्वकालदेखि नै थियो। वैज्ञानिक दृष्टिले हेर्ने हो भने पनि जौको महत्त्व कम छैन। आयुर्वेदिक ग्रन्थहरूमा जौ र अङ्कुरित जौबाट गर्न सकिने उपचारहरूको व्यापक उल्लेख भएको पाइन्छ। विविध रोगका लागि जौ उपयुक्त रहेको वैज्ञानिकहरूले पनि पुष्टि गरिसकेका छन्। अब जानौं जौका फाइदा यस्ता छन्। नम्बर 1, चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह रोगमा फाइदा मिल्छ। नम्बर 2, जौबाट बनेको जमराको रसको सेवनले सौन्दर्यमा समेत निखार ल्याउँछ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति दिने, हाइपरटेन्सन, बात, दम, छालाका समस्या, एनिमिया, मोटोपना, कब्जियत, मधुमेह, मृगौला तथा मुटुका समस्या भएकाहरूलाई जौ निकै लाभदायक हुन्छ। नम्बर 3, जौमा 8 प्रकारका एमिनो एसिड पाइन्छन्। मानव शरीरलाई आवश्यक पर्ने सबै खालका प्रोटिन जौबाट पाउन सकिन्छ। यसले ब्लड सुगरलाई समेत नियमित गर्छ। नम्बर 4, विभिन्न अनुसन्धानले मानिसको खानपानमा फाइबरको कमी भएको देखाएका छन्। सबै खालका खाद्य पदार्थमध्ये जौ सबैभन्दा उत्कृष्ट फाइबरको स्रोत मानिन्छ, जसले दीर्घकालीन रूपमा स्वास्थ्यलाई राम्रो प्रभाव पार्छ। नम्बर 5, त्यसो त जौको नियमित सेवनले शरीरलाई विषादी रहित बनाउन सहयोग गर्छ। यसको पातले मानिसको पाचन प्रणालीमा असल ब्याक्टेरिया निर्माण गर्न मद्दत गर्छ। पाचन प्रणालीलाई सही अवस्थामा राख्ने हो भने कोलोन क्यान्सर र हेमोरोइड्सको सम्भावना घटाउन सकिन्छ। नम्बर 6, त्यसो त जौलाई सलादको रूपमा, सुप बनाएर, सातुको रूपमा अथवा तरकारीको रूपमा जसरी पनि खान सकिन्छ। नम्बर 7, जौ छालाको समस्याका लागि रोग प्रतिरोधी क्षमता बढाउन, अस्टियोपोरोसिस, गल स्टोन, मधुमेह जस्ता समस्याका लागि उपयोगी मानिन्छ। नम्बर 8, अघुलनशील फाइबरको असल स्रोत भएकाले यसले महिलामा गल स्टोनको विकास हुनबाट रोक्छ र ट्राइग्लिसराइड कम उत्पादन हुन मद्दत गर्ने इन्सुलिनमा वृद्धि गर्छ। अमेरिकन जर्नल अफ ग्यास्ट्रोइन्टेरोलोजीका अनुसार खानामा फाइबर समावेश नगर्ने भन्दा फाइबरयुक्त खाना खाने महिलामा गल स्टोन हुने सम्भावना 17% कम हुन्छ। जौको पातमा फस्फोरस र कपर हुन्छ, जसले हड्डी स्वस्थ राख्न मद्दत गर्छ। यदि अस्टियोपोरोसिस छ भने जौले यसको प्राकृतिक उपचारको काम गर्छ। जौको पातको जुसमा दुधभन्दा 11 गुणा बढी क्याल्सियम पाइन्छ। क्याल्सियममा हड्डीको रक्षा गर्न सघाउ पुर्याउने आवश्यक तत्त्व हुन्छन्। हड्डीको स्वास्थ्यका लागि म्याङ्गनिज तत्त्व चाहिन्छ। यो तत्त्व पनि जौमा पाइन्छ।
उच्च पोषक तत्त्व पाइने भएकाले यसले रोग प्रतिरोधी क्षमतामा वृद्धि गर्छ र रुगाखोकी लाग्ने सम्भावना पनि कम गराउँछ। आइरनले रगतको परिमाण वृद्धि गर्छ र एनिमिया जस्ता समस्या आउन दिँदैन। यसले मृगौलालाई सही रूपमा सञ्चालन हुन मद्दत गर्छ र कोषको विकास पनि गर्छ। जौमा हुने कपरले हेमोग्लोबिन र राता रक्तकोष निर्माण गर्छ। जौ सेलेनियमको राम्रो स्रोत हो। यो मुटु प्यानक्रियासका लागि राम्रो मानिन्छ। सेलेनियमको अभावमा छाला, कोलोन, प्रोस्टेट, कलेजो, पेट र स्तन क्यान्सर निम्तन सक्छ। यस्तै जौमा रगतको कोलेस्ट्रोलको तह पनि घटाउने तत्त्व हुन्छ। यही कारण मुटुका डाक्टरले बिरामीलाई जौ खाने सल्लाह दिन्छन्। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मुटु सम्बन्धी समस्या भएका र पोस्ट मेनोपज भएका महिलाहरूले कम्तीमा पनि सातामा 6 दिन जौ उपयोग गर्न सल्लाह दिइन्छ। यसमा नियासिन पाइन्छ। नियासिन एक प्रकारको भिटामिन बी कम्प्लेक्स हो, जसले समग्र कोलेस्ट्रोल र लिपोप्रोटिन तहलाई घटाउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।